दायाँपट्टिबाट आएको खोला चाहिँ अलिक सङ्घरो देख्छौँ हामीले। यो दूरी सायद 1 माइलको होला, त्यो माथिबाट मर्ज भएर तल झर्दै गरेको दूरी सायदै 1 माइलको होला। 1 माइलको हुँदाखेरि हामी अलग्गै छुट्टिएका देख्छौँ, तर जब 2 माइल हुँदै जान्छ, 3 माइल हुँदै जान्छ, वास्तवमा त्यो रङ चाहिँ एउटै भएको देख्छौँ। हालेलुया, हालेलुया। सायद 2-4 हप्ता हामी फरक देखिन्छौँ होला, 2-4 हप्ता हाम्रो कति कुराहरू नमिल्ला, बसाइ नमिल्ला, भाषा नमिल्ला, सोचाइ नमिल्ला, तर हामी 1 माइलदेखि 2 माइल बढ्दैछौँ, 3 माइल बढ्दैछौँ। हामी साँच्चै नै एक समानको र एक नाचको देख्छौँ। आमेन भन्नु सबैजना। त्यही भएर हामी धैर्य गरौँ। एक जोसिलो छ भने अर्को जोसिलो नहोला, तर हामी केही माइल पछाडि जोसिलो देख्छौँ। आमेन भन्नुहोस्। हामी कोही निराश छौँ, कोही उत्साहित छौँ भने हामी 2 माइल छौँ, हामी सबैलाई उत्साहित नै देख्छौँ। आमेन भन्नुहोस्। हामीले कोहीको परिवार छुटिरहेको देख्छौँ, कोही परिवार सँगै आइरहेको देख्छौँ। 2 माइल छौँ, भोलिपल्ट नआएको परिवार पनि जोडेर जानेछ। आमेन भन्नुहोस्। र आउनुहोस्, हामी एउटा चर्चको यो थेम सङ हो। हामीले चर्चको इनागुरेसनमा पनि गाएका थियौँ। हामी यो भजनलाई गाउँ, येशू तपाईँको मण्डली बसालियोस् यो चट्टानमा।
आउनुहोस्, परमेश्वरलाई ठुलो ताली बजाएर। परमेश्वरले बोल्नुभएको मिसनको स्टेटमेन्टमा यसको भ्यालुको बारेमा परमेश्वरले आज हामीलाई धेरै कुरा बुझाउनु भयो। परमेश्वरलाई धेरै धेरै महिमा भएको छ। आफ्नो स्थानमा हजुर बस्न सक्नुहुनेछ र हामीले आफ्नो।